यो खामी चाहिँदो रहेछ। 10 घन्टा मात्रै काम, अनि अब कहाँ कसरी गर्ने, मा के गर्ने के म डिप्रेसनमा जान आँट्यो क्या म फेरि। दुईवटा काम मिलाएर पनि अब 28 घन्टा त गर्न पाउँछ नि त। फेरि काम पनि कस्तो हुने भयो भन्दाखेरि दुईवटा हुने भयो क्या। महँगो साइकलमा हेर्नु त हिँडिरहेको छु कि फेरि। Everyone welcome back again है त, welcome back छ। अनि के छ साथीभाइहरू, सन्चै हुनुहुन्छ? म पनि एकदम आराम कुशलै छु। अनि आज चाहिँ म अस्ति नै एकचोटि काममा गएको थिएँ, अनि त्यसले चाहिँ स्योरुई भनेको चाहिँ डकुमेन्टहरू चाहिँ मागेको थियो। अनि मेरो चाहिँ त्यति बेला गाक्से सो चाहिँ बनेको थिएन क्या, अनि अहिले पनि गाक्से सो चाहिँ बनेको छैन, त्यही पनि मेरो न्यु गाकु स्यो मे स्यो चाहिँ बनिसक्यो। त्यो भनेको चाहिँ तपाईँको यो कलेजमा चाहिँ अब यो न्यु गाकु भएको भनेर सर्टिफिकेट हुन्छ नि, त्यो भयो भने लिएर आइज भनेको छ। अनि अहिले चाहिँ मलाई ठ्याक्क 4 बजे बोलाएको, अहिले ढिला भइसक्यो यार। अनि म चाहिँ टक्क लाएर यस्तो महँगो साइकलमा हेर्नु त हिँडिरहेको छु कि फेरि साथीको श्रीलङ्कन साथी यसो बनाएर उसको साइकलमा गइरहेको छु कि फेरि म चाहिँ। अनि बाटो पनि मलाई खासै चाहिँ थाहा छैन, त्यही पनि अब उता स्टेसन पुग्यो भने त म पुगिहाल्छु। खासै हिँडेको पनि छैन कि, यता नयाँ नयाँ ठाउँ छ। अनि अब आज त्यहाँ काम भयो भने चाहिँ फेरि काम पनि कस्तो हुने भयो भन्दाखेरि दुईवटा हुने भयो क्या। एउटा ठाउँमा चाहिँ काम भएको, त्यो चाहिँ काम मेरो बुधबारबाट छ त्यहाँ चाहिँ, अनि त्यता नि काम भएको अर्को नि काम भएको भरे 2 दिन मात्रै सिफ्ट राख्दै छ क्या। अनि यो महिना 2 दिन मात्रै छ अरे। अनि त्यहाँ कुरा मिलाएर अब 28 घन्टाभन्दा धेरै त गर्न पाउँदैन, अनि दुईवटा काम मिलाएर पनि अब 28 घन्टा त गर्न पाउँछ नि त। त्यो भएर चाहिँ अब दुईवटा काम मिलाएर 28 घन्टा गर्छु। अब हेरौँ के भन्छ त्यो बुढीले। अहिले अस्ति रिसाएर बोलेको थियो ढिलो गरेँ मैले भनेर। म नि काम त छिटै गर्न खोजेको, त्यस्तै नमिलेर मात्रै हो। अब आज के हुन्छ हेरौँ। ढिलो चाहिँ भइसकेको छ फेरि। यहाँ त फेरि कस्तो ट्रेन सेन नहुने, नागोयामा साइकल नकुदाएको बानी स्या स्या भइसक्यो क्या म चाहिँ। फेरि स्योरुई लिएर गयो। अब फेरि एउटा के छुटेको त्यो के स्यो भन्थ्यो, अब फेरि त्यो लिनलाई कुयाक्सो जानुपर्ने भयो। दुईवटा काम भएर अब यता गर्ने नगर्ने यस्तो म दिमाग खराब भइसक्यो गाइस यार। के गर्ने गर्ने के म डिप्रेसनमा जान आँट्यो क्या म फेरि। अब यतापट्टि फेरि 28 घन्टा बढी भयो भने गाह्रो पर्छ, अनि फेरि यता काम मिलाउनै गाह्रो भयो क्या। उतापट्टि 18 घन्टा अनि यहाँ 10 घन्टा मात्रै काम, अनि अब कहाँ कसरी गर्नेमा गाह्रो भयो गाइस। के गर्ने गर्ने भयो क्या। अब कुयाक्सो जाम कि नजाम, यो साइकल लिएर आएको छ साथीको। उफ, तनाव भइरहेछ कि माकसम। गएको बुढीले फेरि 11-12 घन्टा गर्छु भने मैले खासमा अब मेरो उताबाट 18 घन्टा हुने रहेछ, अनि फेरि यता 11 घन्टा गर भने त फेरि धेर भइहाल्यो क्या माकसम। के गर्ने गर्ने गाइस, यसरी त यो काम त गरिँदैन जस्तो छ। त्यो दाइहरूले पनि फेरि काम 2 दिन मात्रै राखिदिएर नि 3 दिन राखिदियो भने त कुरै सकिन्छ नि माकसम। थाकेँ है जनता, थाकेँ म। के गर्नु गर्नु जापान गाह्रो छ हो गाह्रो। सियाक्सो चाहिँ आएँ म। अब यो साइकल चाहिँ कहाँ राख्ने भन्ने कुरा हो फेरि। सियाक्सो चाहिँ हो मेरो। ल ल ल, आज यो साथीको साइकल चाहिँ बिग्रियो भने मलाई 50,000को साइकल हो, च्याम्मै छेराउँछ फेरि 50,000। कहाँबाट थियो त्यसको खप्पर छिर्ने ठाउँ पनि केही थाहा छैन। दिक्क दिक्क भइसकेँ म, वाक्क छादाउन मात्रै बाँकी छ। अब यसलाई यतै पार्किङ गरौँ है त गाइस, यहाँनिर। ल बस भाइ, म चाहिँ कुयाक्सो आइसकेँ। अब चाहिँ यहाँबाट एउटा डकुमेन्ट लिएर जान्छु। अस्ति नै एकचोटि आएको थिएँ कन्फ्युज भएर त्यसका बाउको यस्तो हत्ते भइसकेको छ नि। यताबाट फेरि के भन्ने हो त्यसलाई थाहा छैन, अब सोध्छु म त्यसलाई। बस कति मिनट वेट गर्ने हो भाइ। फाइनली यो चाहिँ बनाइसकेँ मैले। यो खामी चाहिँदो रहेछ, अनि अब यो खामी लिएर फोन गर भनेको थियो। अब आज खै के गर्नु गर्नु भइरह, अब उता काम गरौँ कि नगरौँ भइरहेछ। भोलि यसो सोचेर विचार गरेर गर्छु है त गाइस। अब चाहिँ यहाँबाट घरतिर जाने हो, लास्टै थाकेँ पनि। साइकल चाहिँ यहाँ छ मेरो, यो कम महँगो साइकल हो यो, आम्मा। यसलाई ब्यागमा हाल्छु, तोरी आएछु। अहिले चाहिँ गाइस म रुमनेरि आइसकेँ। अब आजको लागि चाहिँ भिडियो यति नै है त। साइकल चाहिँ त्यहाँनिर छ, दामी छ नि त साइकल। अनि अब अर्को भिडियो चाहिँ छिटै नै आउँछ। च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला, साथीहरूमा सेयर गर्नु होला है त गाइस। साइनारा चतर चतर।